Hi, namaste. I am Dev Rana. Welcome to you in my vlog. म आज तपाईँहरूलाई वर्ल्डको most develop, secure and peace country भनेर चिनिने सिङ्गापुर, यहाँ रहेको iconic landmark Marina Bay Sands, iconic park Merlion Park, Singapore Flyer, Garden by the Bay, Flower Dome Marina बेमा चाहिँ अवस्थित छ। म आज यो चाहिँ देखाउन गइरहेको छु। यसलाई सिङ्गापुरको पानारोमिक भ्यू एन्ड स्काइलाइन पनि भनिन्छ। यसको साथसाथै डुरेन हाउस, सिङ्गापुरको हाइएस्ट बिल्डिङहरू पनि म तपाईँहरूलाई देखाउनेछु। र मैले आज यहाँ सिङ्गापुरमा भएको मस्ट टुरिज्म प्लेसहरूको चाहिँ इन जेनरलमा जस मलाई थाहा भएको कुराहरू चाहिँ म सेयर गर्नेछु। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ यो प्लेसहरूमा नजिक गएर राम्रोसँग चाहिँ भिडियो देखाउनेछु भनेर भनेको थिएँ। म त्यो आज चाहिँ देखाउन गइरहेको छु भने नेक्स्ट टाइम नाइट भ्यूमा बबाल देखिन्छ, जुन चाहिँ हाम्रो यो नेसनल डे अनि न्यु इयरहरू मनाउने बेलामा चाहिँ साह्रै रमाइलो देखिन्छ लाइटको भ्यूहरूमा। सो म त्यो भिडियो पनि अपलोड गराउनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने तपाईँले चाहिँ छिटोभन्दा छिटो मैले अपलोड गरेको भिडियोहरू चाहिँ पाउन सक्नुहुन्छ र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। Thank you so much for watching. Please keep watching my vlog. Okay, this place is Kallang Reservoir. म आज पनि मर्निङ हाइक गर्दै heading towards Marina Bay side. So अस्ति चाहिँ म उतापट्टिको रातो घरको साइडबाट चाहिँ हाइक गर्दै भ्लग चाहिँ बनाएको थिएँ भने आज चाहिँ म त्यसको ठिक अपोजिट पारिपट्टिको साइडबाट कालाङ रिजर्भरबाट चाहिँ भ्लगिङ गर्दैछु। सो अब म चाहिँ मरिना बे साइडहरू चाहिँ आइसकेको छ। अब चाहिँ छिट्टै हाम्रो फ्लायर, बे स्यान्ड्स, फ्लावर डोम, त्यस पछाडि गार्डन बाई the बे सबै चाहिँ राम्रोसँग देखिन्छ। सो कन्टिन्यू मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोस् ल। यो ठुलो चाहिँ हाइवे, यो माथि चाहिँ हाइवे छ, टु वेको हाइवे छ, आउने अनि जाने। हरिप छ है, जो सिङ्गापुर चाहिँ गतिलो बनाएको छ।
यो चाहिँ अस्ति मैले खिचेको फ्लावरहरू भएको ठाउँ, त्यहाँबाट चाहिँ यता खिचेको थियो। आज चाहिँ यतापट्टिबाट। यो चाहिँ मरिना ब्यारेज, त्यहाँबाट भिडियो बनाएको थियो।
यो चाहिँ पहिलाको भिडियो हो। यहाँबाट हेर्दाखेरि चाहिँ कस्तो देखेको थियो भनेर मैले पहिलाको भिडियोलाई चाहिँ एडिट गरेर हालेको छु ल।
यतापट्टि Flyer, you can see Flyer here and then Marina Bay Sands. अनि यहाँ चाहिँ मैले F1 को रेस हुन्छ भनेको थिएँ नि, Formula Singapore Grand Prix. Nice view यहाँकोमा।
मौसम सफा छ आज पनि, नो वरिज। यतातिर चाहिँ अलि एन्टी लाइट पर्दो रहेछ। तपाईँहरू को कोलाई चाहिँ यो कोकोनट वाटर मनपर्छ कमेन्ट गर्नुहोस् है, मिठो हुन्छ नि। एन्ड हेल्थको लागि पनि साह्रै राम्रो हुन्छ है। यो माछा खाने टोली सी हो त, यसले चाहिँ माछा रेन्जर खाइदिन्छ, हुलै भएर हिँड्छ। सी ओतर भन्छ यसलाई चाहिँ, सिङ्गापुरमा निकै पाउँछ यो जात। कि अहिले चाहिँ म हेर्दा हेर्दै फ्लायरको ठ्याक्कै साइडमा आइसकेँ। अब चाहिँ म यसको अलिकति तल गएर फेरि तपाईँहरूलाई मजाले देखाउँछु। यसलाई चाहिँ वान राउन्ड कम्प्लिट गर्नको लागि अराउन्ड 30 मिनट लाग्छ। सो ड्युरिङ मुभ हुँदाखेरि नै यसमा चाहिँ लोडिङ एन्ड अनलोडिङ हुने काम हुन्छ ल, तपाईँहरूको जानकारीको लागि। ल म अहिले चाहिँ ठ्याक्कै सिङ्गापुर फ्लायरको तल मुनिपट्टि चाहिँ बसेको छु र यसको जेनरल नलेजको विषयमा भन्न गइरहेको छु। यसको हाइट चाहिँ एप्रोक्सिमेटली 165 मिटर हाइटमा चाहिँ रहेको छ भने यसको सर्कल डायमिटर गोलाइ चाहिँ 150 मिटरको गोलाइमा चाहिँ रहेको छ है। यसको क्यापासिटी चाहिँ यो बक्सहरू देख्नुहुन्छ, यो बक्सहरू चाहिँ टोटल 28वटा चाहिँ रहेको छ भने यसमा एउटा बक्समा हामी 28 जना मान्छे चाहिँ बस्न सकिन्छ है। र यो चाहिँ अफिसियल्ली ओपन 2008 अप्रिलमा चाहिँ भएको रहेछ। अनि यसलाई बनाउन चाहिँ एप्रोक्सिमेटली 240 मिलियन सिङ्गापुर डलर रहेछ है। इन्ट्रान्स हुने ठाउँ चाहिँ यहाँ छ। ठ्याक्कै यसको पारिपट्टि फेरि फ्लावर डोम भन्ने ठाउँ चाहिँ रहेको छ। यो फ्लावर डोम यहाँ चाहिँ इन्डोरमा 1000 टाइप्स अफ फ्लावरहरू चाहिँ देख्न सकिन्छ। म नेक्स्ट टाइम आउँछु अनि त्यस पछाडि तपाईँहरूलाई चाहिँ भिडियो अपडेट गराउनेछु। Please keep continue watch my video है। यसको नाम चाहिँ गार्डन बाई the बे। यो पनि नाइट टाइममा चाहिँ साह्रै राम्रो देख्छ। सो म तपाईँहरूलाई चाहिँ पछि नाइटमा आएको बेलामा चाहिँ फेरि तपाईँहरूलाई भ्लगमा चाहिँ अपडेट गराउनेछु। भने यो चाहिँ हाम्रो मरिना बे सेन्ड। म चाहिँ अलिकति अहिले साइडपट्टिमा छु, which is यो फ्लायरको छेउमा। सो अहिले म तपाईँलाई राम्रोसँग चाहिँ भिडियो देखाउँछु। भने अर्को चाहिँ हाम्रो यो लोटसको हाउस छ। सो अहिले म तपाईँलाई फेरि राम्रोसँग चाहिँ भिडियो देखाउनेछु ल। Please continue watch my video. यता चाहिँ हाम्रो सबै यो होटलहरू मात्रै रहेको छ है। यो ठाउँबाट चाहिँ यस्तो देख्दो रहेछ है एमबिएस। मैले एकछिनपछि चाहिँ यो एमबिएसको बारेमा चाहिँ हल्का जेनरल नलेज चाहिँ तपाईँहरूलाई भन्ने छु है। यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ, अब यहाँ के बन्न गइरहेको छ पछि तपाईँहरूलाई फेरि भिडियोमा अपलोड गराउनेछु ल। यहाँ चाहिँ मजाको बगैँचा रहेछ। यो चाहिँ होटलहरू, प्यान पेसिफिक। ओके, करेन्टली now हामी चाहिँ सिङ्गापुरको मुटु जस्तो ठाउँ, ड्रिम ठाउँमा चाहिँ छौँ, which is यो मरिना बे भन्ने ठाउँमा चाहिँ छौँ। म चाहिँ जेनरल नलेजको लागि चाहिँ यो मरिना बे स्यान्ड्स, MBS, Marina बे स्यान्डको विषयमा चाहिँ भन्न गइरहेको छु। यसको चाहिँ owned by Las Vegas Sands, and then यसको हाइट एप्रोक्सिमेटली चाहिँ 200 मिटर रहेको छ भने यसको लेन्थ चाहिँ 340 मिटर लेन्थमा चाहिँ रहेको छ भने यसको वाइड चाहिँ 40 मिटरमा चाहिँ रहेको छ। र यसमा चाहिँ टोटल 57वटा चाहिँ स्टोरीहरू रहेको छ भने यसमा चाहिँ इन्फिनिटी पुल छ, which is 57th स्टोरीमा चाहिँ रहेको छ। यो चाहिँ टोटल 150 मिटर, 150 मिटर लामो पुल चाहिँ रहेको छ है माथि स्काई लाइनमा। यो चाहिँ सिपको डिजाइनमा, स्ट्रक्चरमा चाहिँ बनाएको छ। यो चाहिँ वर्ल्डको लार्जेस्ट भनेर चाहिँ चिनिन्छ। यसमा चाहिँ तिनवटा यो टावरहरूले चाहिँ यसमा माथि चाहिँ सिपको डिजाइनमा राखेको छ। यसलाई चाहिँ सिङ्गापुरको पानोरामिक भ्यू भनेर पनि भनिन्छ है। यो चाहिँ 2011मा अफिसियली ग्रान्ड ओपनिङ भएको रहेछ भने यसलाई बनाउनको लागि चाहिँ 8 बिलियन डलर सिङ्गापुर डलर चाहिँ लागेको थियो। युएस डलरमा कन्भर्ट गर्दाखेरि चाहिँ 5.88 बिलियन डलर चाहिँ लागेको रहेछ है। र यहाँ चाहिँ हाम्रो, खालि हाम्रो भन्न आउँछ, यो लोटस हाउस, LV, Louis Vuitton, एप्पलको सोरुम, एप्पल सोरुम, धेरै धेरै यहाँ उसहरू चाहिँ ब्रान्ड, महँगो महँगो ब्रान्डहरू रहेको छ। यसलाई अघि पनि मैले भनिहालेँ, जो सिङ्गापुरको पानोरामिक भ्यू भनेर चाहिँ भनिन्छ है। लेटर मैले चाहिँ अब यहाँ हाम्रो यो के भन्छ, सिङ्गापुरको मर्लिन देखाउन गइरहेको छु अनि हल्का जेनरल नलेजको विषयमा नि यसको बारेमा भन्नेछु। अनि म यतापट्टि चाहिँ डुरेन हाउस अनि सिङ्गापुरको टलेस्ट बिल्डिङ, यसलाई पनि हल्का तपाईँहरूलाई चाहिँ देखाउने छु अहिले एकछिनमा। यो हो डुरेन हाउस। यसको अगाडिपट्टि गएर अहिले म तपाईँहरूलाई फेरि देखाउने छु ल। सुनसान छ आज वेनसडे, भरे नाइट टाइममा चाहिँ रमाइलो हुन्छ। यतापट्टि चाहिँ यो मर्लिन पार्क रहेको छ। यस्तो छ है यो चाहिँ। ओके, now म चाहिँ यो डुरेन हाउसको तलपट्टि आएको छु। राम्रो पार्क छ। एकछिन पछाडि म यो डुरेन हाउसको बारेमा चाहिँ भन्नेछु ल। यतातिर चाहिँ सिङ्गापुरको हाइएस्ट बिल्डिङ रहेको छ। ओके, यो डुरेन हाउस चाहिँ दुईवटा रहेको छ। यो डुरेन हाउस चाहिँ साउथ इस्ट एसियाको अथवा सिङ्गापुरको डुरेन भन्ने नाम चाहिँ एउटा फ्रुट्सको, फलको नाम हो। यसको स्मेल चाहिँ अलिकति नमिठो हुन्छ, तर खाँदाखेरि चाहिँ मिठो हुन्छ। र यसलाई चाहिँ किङ अफ the fruits पनि भनिन्छ। यो चाहिँ सिङ्गापुरमा नेसनल फ्रुट्सको रूपमा पनि चिनिन्छ। यसको रिप्रेजेन्टमा चाहिँ दुईवटा डुरेन हाउस चाहिँ गराएको छ है। राम्रो छ हेर्नु। आज म भित्र चाहिँ गइनँ, अलिक व्यस्तताको कारणले गर्दाखेरि। सो नेक्स्ट टाइम चाहिँ म भित्र गएर तपाईँहरूलाई चाहिँ देखाउनेछु।
बस्ने ठाउँहरू, पार्कहरू राम्रो छ। So Raffles Place, सिङ्गापुरको टलेस्ट बिल्डिङ, 71 स्टोरी। एक दिन तपाईँहरूलाई फेरि म यो माथि टपमा गएर भ्यू हेर्न पाउँछ, त्यहाँबाट पनि म तपाईँहरूलाई चाहिँ सिङ्गापुरको भ्यू चाहिँ देखाउनेछु है। Durian House. Okay, अब चाहिँ हामी मर्लिन, सिङ्गापुरको चाहिँ आइकोनिक लोगो मर्लिनमा चाहिँ जाँदैछौँ है। ओके, अब चाहिँ हामी मर्लिनमा चाहिँ जाँदैछौँ है। मजाको बाटो छ मर्लिनमा जाने बाटो, डुरियन हाउस। ओके, अहिले चाहिँ म सिङ्गापुरको मर्लिन पार्क, मरिना बेमा चाहिँ रहेको छ। म चाहिँ अहिले यहाँ आएको छु। यसको थोरै मिनिङ चाहिँ रहेको छ, जसमा यसमा चाहिँ हाफ हेड चाहिँ लायन सिंहको छ भने बडी चाहिँ माछाको छ। यो लायन हेड जसलाई चाहिँ सिङ्गापुरा भनेर भनिन्छ, यसलाई चाहिँ सिङ्गापुराको नामबाट चाहिँ बनाएको हो। यो लायन हेड भनेको चाहिँ अहिलेको सिङ्गापुरा भनेको चाहिँ लायन सिटी है, लायनको हेडमा चाहिँ बनाएको छ भने तलको बडी चाहिँ फिसको छ, which is Singapore origin. पहिले चाहिँ ओरिजिनमा चाहिँ सिङ्गापुरले चाहिँ माछा मार्ने एउटा भिलेजको रूपमा चाहिँ चिनिँदो रहेछ, जसले गर्दाखेरि चाहिँ अहिलेको नयाँ अनि पहिलेको पुरानो डिजाइन गरेर चाहिँ यो आइकोनिक एउटा लोगो मर्लिन चाहिँ बनाएको छ। यो चाहिँ 1972मा ली कुआन you prime minister बाजे हुँदाखेरि चाहिँ बनाएको रहेछ है। अब यस पछाडि चाहिँ हामी, अब मैले अर्को पहिलाको दिनमा चाहिँ उताबाट देखाएको थिएँ तपाईँहरूलाई, आज चाहिँ म यतै नजिक आएर देखाएको छु। र अब यस पछाडि चाहिँ हामी घरतिर ब्याक हुन्छौँ है। ल हेर्नुहोस् राम्रोसँग, जो सिङ्गापुर भिजिट गर्न नपाए पनि सिङ्गापुरको मोस्ट टुरिज्म प्लेसहरू चाहिँ म तपाईँहरूलाई मेरो ब्लग थ्रु चाहिँ देखाउनेछु। सिङ्गापुर भनेको एउटा सिङ्गापुर वर्ल्डको मोस्ट डेभलप कन्ट्री एन्ड वर्ल्डमा चाहिँ राम्रोसँग डेभलप भएको, पिस सेक्युरिटी चाहिँ 100% सेक्युर भएको देशमा चाहिँ काउन्ट हुन्छ है। यसमा चाहिँ बाहिरको मान्छेहरूले, जस्तो युएसतिर जस धनी धनी मान्छेहरूले चाहिँ यहाँ लगानी गर्नुहुन्छ, जसले गर्दा चाहिँ सेक्युर हुने भएको भएर चाहिँ लगानी गर्नुहुन्छ। यो चाहिँ हाम्रो एमबिएस, मैले अघि यसको विषयमा भनिसकेँ। एमबिएसमा चाहिँ इन्फिनिटी पुलहरू अनि यहाँ चाहिँ क्यासिनो खेल्ने ठाउँहरू पनि छ। वर्ल्डको धनी धनी मान्छेहरू यहाँ चाहिँ क्यासिनो खेल्नको लागि चाहिँ आउनुहुन्छ है।
ल अब चाहिँ हामी यस पछाडि चाहिँ घर जाने कार्यक्रम हुन्छ। सो पछि नाइट टाइमको भ्यू चाहिँ फेरि म तपाईँहरूलाई पछि मेरो नेक्स्ट भ्लगमा चाहिँ अपडेट गराउने छु। Please keep continue watch my vlog, like, subscribe and comment and share. Thank you so much for watching. Okay, see you again. Bye bye. Okay, lastly म चाहिँ यो हाफ राउन्ड जति चाहिँ लाउँछु है, सर खिच्दै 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 हाफ राउन्ड लाउँछु।
ओके, सबैजना साथीहरूलाई thank you so much for watching and please like and subscribe my channel for अरू न्यू भिडियोजहरू हेर्नको लागि। Thank you so much.
जहिले यस्तै हुन्छ, प्याक मान्छेहरू मात्रै हुन्छ।